हामी टिबिएस बाइबलबाट हेरिरहेको छौँ। गन्तीको पुस्तक अध्याय 11। गनगनको फल परमप्रभुको आगो। अनि यस्तो भयो, जब मानिसहरूले गनगन गरे तब यो परमप्रभुका कानमा दुष्ट थियो। अनि परमप्रभुले यो सुन्नुभयो र उहाँको क्रोध दन्क्यो। अनि तिनीहरूको बीचमा परमप्रभुको आगो सल्केर छाउनीको छेउमा बस्नेहरूलाई भस्म पारिदियो। तब मानिसहरूले मोशालाई पुकारे। अनि जब मोशाले परमप्रभुलाई प्रार्थना गरे तब आगो निभ्यो। अनि उनले त्यस ठाउँको नाम तबेरा राखे, किनकि परमप्रभुको आगो तिनीहरूको बीचमा सल्किएको थियो। अनि तिनीहरूको बीचमा भएको मिश्रित झुन्डले अति लालसा गर्न थाल्यो। अनि इजरायलीहरूले पनि फेरि रोएर भने, कसले हामीलाई मासु खान देला? हामीलाई माछाको सम्झना आउँछ जो हामीले मिश्रमा सित्तैमा खान्थ्यौँ, साथै काँक्रा, खरबुजा, हरियो लसुन, प्याज र लसुनहरूको पनि। तर अब त हाम्रो प्राण सुकिसक्यो, हाम्रा आँखाहरूको सामु यो मन्ना बाहेक अरू केही पनि छैन। अनि मन्ना धनियाँको बिउ जस्तै थियो र त्यसको रङ्गरूप चाहिँ ब्लडेलियम जस्तो थियो। मानिसहरू यताउता गएर त्यो जम्मा गर्थे र जाँतोहरूमा पिस्थे वा ओखलीमा कुट्थे अनि त्यसलाई तावामा पकाउँथे र त्यसबाट फुलौराहरू बनाउँथे। अनि त्यसको स्वाद चाहिँ ताजा तेलको जस्तो थियो। अनि जब राति छाउनीमाथि शीत पर्थ्यो तब मन्ना पनि त्यसमाथि झर्थ्यो। अनि मोशाले मानिसहरूलाई आफ्ना परिवारहरूमा हरेक मानिसलाई आफ्नो पालको ढोकामा रोइरहेको सुने। अनि परमप्रभुको रिस ज्यादै दन्क्यो। अनि मोशा पनि नाराज भए। अनि मोशाले परमप्रभुलाई भने, तपाईँले आफ्नो दासलाई किन कष्ट दिनुभएको? अनि किन मैले तपाईँको दृष्टिमा कृपा पाइनँ र यी सबै मानिसहरूको भार तपाईँले ममाथि राख्नुहुन्छ? के मैले नै यी सबै मानिसहरूलाई गर्भाधान गरेको हुँ? के मैले नै यिनीहरूलाई जन्माएको हुँ? र तपाईँ मलाई भन्नुहुन्छ, सुसार गर्ने बाबुले दुधे बालकलाई बोके झैँ तिमीले तिनीहरूलाई आफ्नो काखबाट बोकेर त्यस देशमा पुर्याऊ, जसको विषयमा तपाईँले तिनीहरूका पिता पुर्खाहरूसँग कसम खानुभएको थियो। यी सबै मानिसहरूलाई दिनका निम्ति म कहाँबाट मासु ल्याउँ? किनकि खानका निम्ति हामीलाई मासु देऊ भन्दै तिनीहरू मेरो सामु रुन्छन्। यी सबै मानिसहरूलाई म एक्लै बोक्न सक्दिनँ, किनकि मेरा निम्ति यो बोकिन नसक्ने गह्रौँ छ। अनि यदि तपाईँले मसित यस्तै व्यवहार गर्नुहुन्छ भने म तपाईँलाई बिन्ती गर्छु, मलाई तत्कालै मारिदिनुहोस्। यदि मैले तपाईँको दृष्टिमा कृपा पाएको छु भने र मैले मेरो दुर्दशा हेर्नु नपरोस्। तब परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलका बुढा प्रधानहरूबाट 70 जनालाई म कहाँ भेला गर, जसलाई तिमी यी मानिसहरूका बुढा प्रधानहरू र तिनीहरूका अधिकारीहरू हुन भनी चिन्दछौ। अनि उनीहरूलाई भेट हुने पालामा ल्याऊ र त्यहाँ उनीहरू तिमीसित उभिउन्। अनि म त तल ओर्लनेछु र त्यहाँ तिमीसँग कुरा गर्नेछु। अनि तिमीमाथि भएको आत्माबाट लिएर उनीहरूमाथि राखिदिनेछु। अनि उनीहरूले तिमीसित यी मानिसहरूको भार बोक्नेछन् र तिमीले त्यो एक्लै बोक्नुपर्ने छैन। अनि मानिसहरूलाई भन, भोलिका निम्ति आफूले पवित्र पार र तिमीहरूले मासु खानेछौ, किनकि कसले हामीलाई मासु खान देला, बरु हामीलाई मिश्रमै राम्रो थियो भन्दै तिमीहरू परमप्रभुका कानमा रोएका छौ। यसकारण परमप्रभुले तिमीहरूलाई मासु दिनुहुनेछ र तिमीहरूले खानेछौ। तिमीहरूले एक दिन होइन, दुई दिन होइन, 5 दिन, 10 दिन वा 20 दिन पनि होइन, तर महिनाभरि तिमीहरूका नाकहरूबाट निस्कुन्जेल र तिमीहरूलाई घिन लागुन्जेल खानेछौ, किनकि तिमीहरूले आफ्ना बीचमा रहनुहुने परमप्रभुलाई तुच्छ ठानेका छौ र हामी मिश्रबाट किन निस्किआएका छौँ नि भन्दै उहाँको सामु रोएका छौ। अनि मोशाले भने, यी मानिसहरू जसको बीचमा म छु 6 लाख पैदल हिँड्ने पुरुषहरू छन्। अनि तपाईँ भन्नुहुन्छ म तिनीहरूलाई मासु दिनेछु र तिनीहरूले महिनाभरि खानेछन्। तिनीहरूका निम्ति पुग्दो हुनलाई के भेडा बाख्राका बगालहरू र गाईबस्तुहरूका बथानहरू तिनीहरूका निम्ति मारिउन्? अथवा तिनीहरूका निम्ति पुग्दो हुनलाई के समुद्रका सबै माछाहरू तिनीहरूका निम्ति जम्मा पारिउन्? तब परमप्रभुले मोशालाई भन्नुभयो, के परमप्रभुको हात छोटो भएको छ र? मेरो वचन तिम्रा निम्ति पुरा हुन्छ कि हुँदैन सो तिमीले अब देख्नेछौ। छानिएका 70 बुढा प्रधान परमप्रभुको आत्मा आएर बस्नुभयो। अनि मोशाले निस्केर मानिसहरूलाई परमप्रभुका वचनहरू सुनाए। त्यसपछि उनले मानिसहरूका बुढा प्रधानहरूबाट 70 जनालाई भेला गरेर उनीहरूलाई निवास स्थानको वरिपरि उभ्याए। अनि परमप्रभु बादलमा भएर तल ओर्लनुभयो र उनीसित कुरा गर्नुभयो। अनि उनीमाथि भएको आत्माबाट लिएर ती 70 बुढा प्रधानहरूमाथि राख्नुभयो। अनि यस्तो भयो, जब आत्मा उनीहरूमाथि आएर बस्नुभयो, तब उनीहरूले भविष्यवाणी गरे, तर फेरि गरेनन्। तर ती मानिसहरूमध्ये दुईजना चाहिँ छाउनीमै रहे, एउटाको नाम एल्दाद थियो र अर्कैको नाम मेदाद। अनि आत्मा तिनीहरूमाथि आएर बस्नुभयो। तिनीहरू चाहिँ नाम लेखिएकाहरू मध्येका थिए, तर निस्केर निवास स्थानमा गएका थिएनन्। अनि तिनीहरूले छाउनीमै भविष्यवाणी गरे। तब एउटा जवान दौडेर गयो र मोशालाई बताएर भन्यो, एल्दाद र मेदाद छाउनीमा भविष्यवाणी गर्दैछन्। अनि आफ्नो जवानी अवस्थादेखिकै मोशाका सेवक नुनका छोरा यहोशूले जवाब दिएर भने, हे मेरा स्वामी मोशा, तिमी तिनीहरूलाई रोक्नुहोस्। तब मोशाले तिनलाई भने, के तिमी मेरो खातिर डाहा गर्छौ? परमप्रभुका सबै मानिसहरू भविष्यवक्ता भएका भए र परमप्रभुले आफ्नो आत्मा तिनीहरूमाथि राखिदिनु भएको भए त कति असल हुने थियो। बट्टाई चराहरू। अनि मोशा छाउनीमा फर्के, उनी र इजरायलका बुढा प्रधानहरू। अनि परमप्रभुबाट एउटा बतास निस्केर गयो र अनि समुद्रबाट बट्राई चराहरू ल्यायो र छाउनीको चारै एक एकपट्टि दिनको बाटो जति र अर्कापट्टि एक दिनको बाटो जति र भुइँमाथि 2 हात जति हुने गरी छाउनीमाथि खसाइदिए। तब मानिसहरू उठेर त्यस दिनभरि, रातभरि र भोलिपल्ट दिनभरि बट्टाई चराहरू बटुले। जसले थोरै बटुल्थ्यो, त्यसले 10 होमर बटुल्थ्यो। अनि तिनीहरूले ती आफ्ना निम्ति छाउनीको चारैतिर जताततै फिजाइदिए। तर मासु तिनीहरूका दाँतहरूको बीचमै हुँदा त्यसलाई नचपाउनै नपाइकन परमप्रभुको क्रोध मानिसहरूको विरोधमा दन्कियो। अनि परमप्रभुले ती मानिसहरूलाई अति ठुलो महामारीले हिर्काउनुभयो। अनि उनले त्यस ठाउँको नाम किब्रोत हतावा राखे, किनकि त्यही तिनीहरूले ती लालसा गर्ने मानिसहरूलाई गाडे। अनि मानिसहरूले किब्रोत हतावाबाट हसेरोतसम्म यात्रा गरे अनि हसेरोतमा बसे। अध्याय 12। मरियम र हारुन मोशाको विरोधमा। अनि त्यस कुशी स्त्रीको कारणले जसलाई मोशाले विवाह गरेका थिए, मरियम र हारुनले मोशाको विरोधमा बोले, किनकि मोशाले एउटी कुशी स्त्रीलाई विवाह गरेका थिए। अनि तिनीहरूले भने, के परमप्रभुले साँच्चै मोशाद्वारा मात्र बोल्नुभएको छ? के उहाँले हामीद्वारा पनि बोल्नुभएको छैन र? अनि परमप्रभुले त्यो सुन्नुभयो। अनि ती मानिस मोशा पृथ्वीको सतहमाथि बस्ने सबै मानिसहरूभन्दा बढी नम्र थिए। तब परमप्रभु अचानक मोशा, हारुन र मरियमसँग बोल्नुभयो, तिमीहरू तीनजना भेट हुने पालामा आऊ। अनि ती तीनजना निस्केर आए। तब परमप्रभु बादलको खाँबामा भइकन ओर्लनुभयो र निवासस्थानको ढोकामा उभिनुभयो। अनि हारुन र मरियमलाई बोलाउनुभयो र ती दुवै अघि आए। अनि उहाँले भन्नुभयो, अब मेरा वचनहरू सुन। तिमीहरूको बीचमा कोही भविष्यवक्ता छ भने म परमप्रभुले दर्शनमा आफूलाई त्यसकहाँ प्रकट गर्छु र सपनामा त्यससँग बोल्छु। तर मेरो सेवक मोशा त्यस्तो होइन, ऊ त मेरो सम्पूर्ण घरमा विश्वासयोग्य छ। उसँग म आम्ने सामने भई र प्रत्यक्ष रूपले बोल्नेछु, पहिलेहरूमा होइन। अनि परमप्रभुको स्वरूप उसले हेर्नेछ। तब किन तिमीहरू मेरो सेवक मोशाको विरोधमा बोल्न डराएनौ? तर परमप्रभुको रिस तिनीहरूको विरोधमा दन्क्यो। अनि उहाँ जानुभयो। अनि निवास स्थानमाथिबाट बादल हटेर गयो। अनि हेर, मरियम कोरी भइन्, हिउँ जस्तै सेती। तब हारुनले मरियमलाई हेरे, अनि हेरे, तिनी कोरी भएकी थिइन्। अनि हारुनले मोशालाई भने, अह मेरा प्रभु, म तपाईँलाई बिन्ती गर्छु, हामीमाथि त्यो पाप नलगाउनुहोस् जसद्वारा हामीले मूर्ख काम गरेका छौँ र जसद्वारा हामीले पाप गरेका छौँ। उसलाई त्यो मरेको बच्चा जस्तो हुन नदिनुहोस्, जसको मासु आफ्नै आमाको गर्भ निस्कँदैखेरि आधा कुहिएको हुन्छ। तब मोशाले परमप्रभुलाई यसो भन्दै पुकारे, हे परमेश्वर, म तपाईँलाई बिन्ती गर्छु, तिनलाई निको पारिदिनुहोस्। अनि परमप्रभुले मोशालाई भन्नुभयो, त्यसका बाबुले त्यसको अनुहारमा थुकेको मात्र भए के त्यो 7 दिनसम्म लज्जित हुनुपर्ने थिएन र? त्यो छाउनी बाहिर 7 दिनसम्म थुनेर राखियोस् अनि त्यसपछि त्यो भित्र ल्याइयोस्। अनि मरियम 7 दिनसम्म छाउनीदेखि बाहिर थुनिएर राखिइन्। अनि जबसम्म मरियम भित्र ल्याइनन्, तबसम्म मानिसहरूले यात्रा गरेनन्। अनि त्यसपछि मानिसहरू हसेरोतबाट यात्रा गरेर पारानको उजाड स्थानमा पाल टाँगेर बसे। हामी अध्याय 13लाई हेर्नेछौँ। 12 जासुसीहरू कनान देशमा पठाइए। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, तिमीले आफ्ना निम्ति मानिसहरू पठाऊ र तिनीहरूले कनान देशको जासुसी गरून्, जुन देश चाहिँ म इस्राएलीहरूलाई दिन्छु। तिमीहरूले तिनीहरूका पुर्खाहरूको हरेक कुलबाट एक एकजना मानिस पठाऊ, जो चाहिँ तिनीहरूको बीचमा शासक भएको हुनुपर्छ। अनि परमप्रभुको आज्ञाअनुसार मोशाले पारानको उजाड स्थानबाट उनीहरूलाई पठाए। ती सबै मानिसहरू इस्राएलीहरूका अगुवाहरू थिए। उनीहरूको नाम यी हुन्: रुबेन कुलबाट जक्कूरका छोरा शम्मू, सिमोन कुलबाट होरीका छोरा शाफात, यहूदा कुलबाट यपुन्नेका छोरा कालेब, इस्साखार कुलबाट युसुफका छोरा गिगाल, एप्रेम कुलबाट नूनका छोरा होशे, बिन्यामीन कुलबाट राफूका छोरा पल्ती, जबूलून कुलबाट सोदीका छोरा गद्दीएल, युसुफ कुलबाट अर्थात् मनश्शे कुलबाट सूसीका छोरा गद्दी, दान कुलबाट गमलीएलका छोरा अम्मीएल, आशेर कुलबाट मिखाएलका छोरा सतूर, नप्ताली कुलबाट बोप्सीका छोरा नहबी, गाद कुलबाट माकीका छोरा गौएल। यी ती मानिसहरूका नाम हुन् जसलाई मोशाले त्यस देशको जासुसी गर्न पठाए। अनि नूनका छोरा होशेको नाम मोशाले यहोशू राखे। अनि मोशाले उनीहरूलाई कनान देशको जासुसी गर्न पठाएर उनीहरूलाई भने, तिमीहरू यताबाट दक्षिणी देशभित्र पस र माथि त्यस पहाडी मुलुकमा जाऊ अनि त्यस देशलाई हेर, त्यो कस्तो रहेछ र त्यसमा बस्ने मानिसहरू कस्ता रहेछन्, ती बलिया छन् कि कमजोर, ती धेरै छन् कि थोरै, अनि तिनीहरू बस्ने देश कस्तो रहेछ, त्यो असल रहेछ कि खराब, अनि तिनीहरू बस्ने सहर के के रहेछन्, पालाहरूमा बस्दा रहेछन् कि किल्लाहरूमा, अनि त्यो देश कस्तो रहेछ, त्यो मलिलो कि रुखो, त्यसमा वनजङ्गल छ कि छैन। अनि तिमीहरूले हिम्मत बाँध र त्यस देशको फलबाट केही लिएर आऊ। अनि त्यो समय चाहिँ अङ्गुरको पहिलो पाकेको फलको समय थियो। तब उनीहरू माथि गएर जिनको उजाड स्थानदेखि हमातको मुखसम्म अर्थात् रेहोबसम्म त्यस देशको जासुसी गरे। अनि उनीहरू दक्षिण देशभित्र पसेर हेब्रोनमा आइपुगे, जहाँ अनाकका सन्तान अहिमान, शेशै र तल्मै थिए। अनि हेब्रोन चाहिँ मिश्रको सोअनभन्दा 7 वर्ष पहिले निर्माण भएको थियो। त्यसपछि उनीहरू एस्कोलको बेसीमा आइपुगे र त्यहाँ उनीहरूले एक झुप्पा अङ्गुरसितै एउटा हाँगा काटेर एउटा घोचामा हाली दुईजनाले बोके र उनीहरूले दारिम र नेभाराका केही फल ल्याए। इस्राएलीहरूले त्यस ठाउँमा काटेको एक झुप्पा अङ्गुरको कारणले त्यस ठाउँको नाम एस्कोलको बेसी राखियो। अनि 40 दिनपछि त्यस देशको जासुसी गरेर उनीहरू फर्के। अनि उनीहरू हिँडेर पारानको उजाड स्थानमा भएको कादेशबाट मोशा, हारून र इस्राएलीहरूको सम्पूर्ण समुदाय कहाँ आए। अनि यिनीहरूले उनीहरू कहाँ र सम्पूर्ण समुदाय कहाँ खबर फर्काएर ल्याए र तिनीहरूलाई त्यस देशको फल देखाए। अनि यिनीहरूले उनलाई बताउँदै भने, तपाईँले हामीलाई पठाउनु भएको देशमा हामी पुग्यौँ, अनि साँच्चै त्यो दुध र मह बग्ने देश रहेछ, अनि त्यसको फल यही हो। तर त्यस देशमा बस्ने मानिसहरू चाहिँ शक्तिशाली छन् अनि सहरहरू प्राकारहरूले घेरिएका र ज्यादै ठुला छन्। साथै हामीले त्यहाँ अनाकका सन्तानहरू पनि देख्यौँ। दक्षिणी देशमा अमालेकीहरू बस्छन् अनि हित्ती, यबूसी र एमोरीहरू पहाडी मुलुकमा बस्छन् अनि कनानीहरू चाहिँ समुद्रको नजिकमा र यर्दनको किनारामा बस्छन्। अनि कालेबले मोशाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरन्त माथि गइहालौँ र यसलाई कब्जा गरौँ, किनकि हामी यसलाई अवश्य जित्न सक्छौँ। तर तिनीसँग माथि गएका मानिसहरूले भने, हामी ती मानिसहरूको विरोधमा माथि जान सक्दैनौँ, किनकि ती हामीभन्दा बलिया छन्। अनि यिनीहरूले यसो भन्दै आफूले जासुसी गरेको देशको खराब खबर इस्राएलीहरूमध्ये फैलाए, जुन देशमा हामी त्यसको जासुसी गर्न घुमफिर गर्यौँ, त्यस देशले त आफ्नै बासिन्दाहरूलाई निल्दो रहेछ, अनि हामीले त्यसमा देखेका सबै मानिसहरू बडे बडे कदका छन्। अनि त्यहाँ हामीले दैत्यहरू अर्थात् अनाकका सन्तानहरूलाई देख्यौँ, जो दैत्यहरूबाट आएका हुन्। अनि हामी आफ्नो दृष्टिमा फट्याङ्ग्रा जस्ता देख्थ्यौँ अनि तिनीहरूको दृष्टिमा पनि हामी त्यस्तै थियौँ। अध्याय 14। कनान देशमा जाने सम्बन्धमा मानिसहरूको विद्रोह।
तब सम्पूर्ण समुदायले आफ्नो स्वर उचाली उचाली चिच्यायो। अनि मानिसहरू त्यस रातभरि रोए। अनि सबै इस्राएलीहरूले मोशा र हारूनको विरोधमा गनगन गरे। अनि सारा समुदायले उनीहरूलाई भन्यो, हामी मिश्र देशमै मरेका भए अथवा त्यस उजाड स्थानमै मरेका भए कति असल हुन्थ्यो। अनि परमप्रभुले हामीलाई यस देशमा किन तरबारद्वारा मारिनका निम्ति ल्याउँदै हुनुहुन्छ र हाम्रा स्वास्नीहरू र हाम्रा बालबच्चाहरू लुटको माल बन्नेछन्? के मिश्रमै फर्किनु हाम्रा निम्ति असल होइन र? अनि तिनीहरूले एक अर्कालाई भने, आओ हामी एउटा अगुवा बनाऔँ र मिश्रमा फर्कौँ। तब मोशा र हारून इस्राएलीहरूको समुदायको सारा सभाको सामु भुइँमा आफ्ना मुख टेकाएर घोप्टो परे। अनि नूनका छोरा यहोशू र यपुन्नेका छोरा कालेबले भने, जो त्यस देशको जासुसी गर्नेहरूमध्येका थिए, आफ्ना लुगा च्याते। अनि उनीहरूले इस्राएलीहरूको सारा समुदायलाई भने, जुन देशमा हामी त्यसको जासुसी गर्न घुमफिर गयौँ, त्यो अत्यन्तै उत्तम देश हो। यदि परमप्रभु हामीसँग प्रसन्न हुनुहुन्छ भने उहाँले हामीलाई त्यस देशमा फर्काउनुहुनेछ, पुर्याउनुहुनेछ र त्यो हामीलाई दिनुहुनेछ, त्यो देश जहाँ दुध र मह बग्छन्। केवल परमप्रभुको विरोधमा तिमीहरूले विद्रोह नगर, न त त्यस देशका मानिसहरूसँग डराऊ, किनकि तिनीहरू हाम्रा निम्ति रोटी हुन्। तिनीहरूको सुरक्षा तिनीहरूबाट हटिसकेको छ अनि परमप्रभु हाम्रा साथमा हुनुहुन्छ। तिनीहरूसँग नडराऊ। तर सारा समुदायले यिनीहरूलाई ढुङ्गाले हान भनी भन्यो। तब सबै इस्राएलीहरूको सामु भेट हुने पालामा परमप्रभुको महिमा देखा पर्यो। अनि परमप्रभुले मोशालाई भन्नुभयो, कहिलेसम्म यी मानिसहरूले मलाई तुच्छ ठान्छन्? अनि मैले यिनीहरूको बीचमा गरेका सबै चिन्हहरू हुँदाहुँदै पनि कहिलेसम्म यिनीहरूले मलाई विश्वास गर्दैनन्? म यिनीहरूलाई महामारीले मार्नेछु र यिनीहरूबाट यिनीहरूको अधिकारको भाग खोस्नेछु। अनि तिमीबाट म यिनीहरूभन्दा ठुलो र शक्तिशाली एउटा जाति बनाउनेछु। मानिसहरूको निम्ति मोशाको अन्तर्विन्ती। तब मोशाले परमप्रभुलाई भने, तब मिश्रीहरूले यो कुरा सुन्नेछन्, किनकि तिनीहरूको बीचबाट तपाईँले यी मानिसहरूलाई आफ्नो सामर्थ्यद्वारा निकालेर ल्याउनुभयो। अनि तिनीहरूले यो कुरा यस देशका बासिन्दाहरूलाई भन्नेछन्, किनकि तपाईँ परमप्रभु यी मानिसहरूको बीचमा हुनुहुन्छ। तपाईँ परमप्रभु आम्ने सामने देखा पर्नुहुन्छ अनि तपाईँको बादल उजाड स्थानमाथि खडा रहन्छन्। अनि तपाईँ दिउँसो बादलको खाँबामा र राति आगोको खाँबामा भई उनीहरूको अघि अघि जानुहुन्छ भनी तिनीहरूले सुनेका छन्। अब यदि तपाईँले यी मानिसहरूलाई यस्ता एउटा मानिसलाई झैँ गरी मार्नुभयो भने तपाईँको कीर्ति सुन्ने जातिहरूले यसो भन्नेछन्, परमप्रभुले ती मानिसहरूलाई त्यस देशभित्र ल्याइ पुर्याउन सक्नु भएन जसको विषयमा उहाँले तिनीहरूसित कसम खानुभएको थियो। यसै कारण उहाँले तिनीहरूलाई उजाड स्थानमा मार्नुभयो। अनि अब म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले यसो गर्नु भन्नुभए अनुसार मेरा प्रभुको सामर्थ्य महान होस्। परमप्रभु रिसाउनुमा ढिलो र अति करुणामय हुनुहुन्छ। अधर्म र अपराध क्षमा गर्नुहुने, तर दोषीलाई कुनै रीतिले निर्दोष नठहराउनुहुने। पुर्खाहरूले गरेको अधर्मका निम्ति तेस्रो र चौथो पुस्तासम्म तिनीहरूका सन्तानहरूलाई दण्ड दिनुहुने हुनुहुन्छ। म तपाईँलाई बिन्ती गर्दछु, तपाईँको करुणाको महानता अनुसार र जसरी तपाईँले मिश्र देशदेखि अहिलेसम्म यी मानिसहरूलाई क्षमा गर्नुभएको छ, त्यसरी नै यी मानिसहरूको अधर्म क्षमा गर्नुहोस्। तब परमप्रभुले भन्नुभयो, तिम्रो वचन अनुसार मैले क्षमा गरेको छु। तर मेरो जीवनको कसम, निश्चय सारा पृथ्वी परमप्रभुको महिमाले भरपूर हुनेछ, किनभने यी सब मानिसहरू जसले मेरो महिमा र मेरा चिन्हहरू देखेका छन्, जो मैले मिश्रमा र उजाड स्थानमा गरेँ, र पनि यी 10 पल्ट मलाई जाँचेका छन् र मेरा कुरा मानेका छैनन्, तिनीहरूले निश्चय त्यो देश देख्न पाउने छैनन् नै, जसको विषयमा मैले तिनीहरूका पिता पुर्खाहरूसित कसम खाएको थिएँ। मलाई तुच्छ ठान्नेहरूमध्ये एउटाले पनि त्यो देख्न पाउने छैन। तर मेरो दास कालेब चाहिँ उसँग अर्कै आत्मा छ र उसले मलाई पुरा रीतिले पछ्याएको छ। यसैले जुन देशमा ऊ गएको थियो, त्यस देशमा म उसलाई पुर्याउनेछु अनि उसको वंश त्यस देशको अधिकारी हुनेछ। तर अमालेकीहरू र कनानीहरू बेसीमा बस्छन्। भोलि तिमीहरू फर्क र लाल समुद्रको बाटो भएर उजाड स्थानभित्र पस। अनि परमप्रभुले मोशा र हारूनलाई यसो भन्नुभयो, मेरो विरोधमा गनगन गर्ने यस दुष्ट समुदायलाई म कहिलेसम्म सहौँ? मैले इस्राएलीहरूका गनगनहरू सुनेको छु, जो तिनीहरूले मेरो विरोधमा गरेका छन्। तिनीहरूलाई भन, परमप्रभु भन्नुहुन्छ, मेरो जीवनको कसम, निश्चय जसरी तिमीहरूले मलाई कानमा भनेका छौ, त्यसरी नै म तिमीहरूलाई का निम्ति गर्नेछु। अनि तिमीहरूको सम्पूर्ण सङ्ख्या अनुसार तिमीहरूमध्ये गन्ती गरिएकाहरू सबै, अर्थात् 20 वर्ष त्यसभन्दा माथिकाहरू जसले मेरो विरोधमा गनगन गरेका छौ, तिमीहरूका लासहरू यही उजाड स्थानमा पडिरहनेछन्। यपुन्नेको छोरा कालेब र नूनको छोरा यहोशू बाहेक तिमीहरू निश्चय त्यस देशमा जान पाउने छैनौ नै, जसको विषयमा तिमीहरूलाई त्यसमा बसाल्नेछु भनी मैले कसम खाएको थिएँ। तर तिमीहरूका बालबच्चाहरू चाहिँ म त्यहाँ पुर्याउनेछु, जसको विषयमा यिनीहरू लुटेको माल बन्नेछन् भनी तिमीहरूले भनेका थियौ। तिनीहरूले नै त्यस देशलाई जान्नेछन् जसलाई तिमीहरूले तुच्छ ठानेका छौ। तर तिमीहरू चाहिँ तिनीहरूका लासहरू यही उजाड स्थानमा पडिरहनेछन्। अनि तिमीहरूका छोराछोरीहरू चाहिँ 40 वर्षसम्म, जबसम्म तिमीहरूका लासहरू उजाड स्थानमा नष्ट हुँदैनन्, तबसम्म उजाड स्थानमा घुमी हिँड्नेछन् र तिमीहरूका वेश्या कर्महरूको फल भोग्नेछन्। तिमीहरूले त्यस देशको जासुसी गरेका दिनहरू अनुसार, अर्थात् 40 दिन, दिनको एक वर्षको हिसाबले 40 वर्ष तिमीहरूले आफ्ना अधर्मको फल भोग्नेछौ र मेरो विरोध चाहिँ के हो सो तिमीहरूले जान्नेछौ। म परमप्रभुले भनेको छु, मेरो विरोधमा भेला भएको यस सम्पूर्ण दुष्ट समुदायलाई निश्चय म यो कुरा गर्नेछु। यही उजाड स्थानमा तिनीहरू नाश हुनेछन् र यही तिनीहरू मर्नेछन्। अनि ती मानिसहरू जसलाई मोशाले त्यस देशको जासुसी गर्न पठाए, जो फर्के र त्यस देशको विषयमा खराब खबर फैलाएर सारा समुदायलाई मोशाको विरुद्धमा गनगन गर्न लाए, तिनै मानिसहरू जसले त्यस देशको विषयमा खराब खबर फैलाए, परमप्रभुकै सामु महामारीले मरे। तर नूनका छोरा यहोशू र यपुन्नेका छोरा कालेब चाहिँ, जो त्यस देशको जासुसी गर्नेहरूमध्येकै थिए, बाँचे रहे। अनि मोशाले यी कुराहरू सबै इस्राएलीहरूलाई भने। तब मानिसहरूले ठुलो विलाप गरे। अनि तिनीहरू एका बिहानै उठेर यसो भन्दै पहाडको टाकुरामा चढे, हेर, हामी यहाँ छौँ र माथि परमप्रभुले प्रतिज्ञा गर्नुभएको ठाउँमा जानेछौँ, किनकि हामीले पाप गरेका छौँ। तर मोशाले भने, अब किन तिमीहरू परमप्रभुको आज्ञा भङ्ग गर्दछौ? यो सफल हुने छैन। माथि नजाऊ, किनकि परमप्रभु तिमीहरूको बीचमा हुनुहुन्न, न त तिमीहरूले आफ्ना शत्रुहरूको सामु मार खानेछौ, किनकि तिमीहरूको सामु अमालेकीहरू र कनानीहरू छन्। अनि तिमीहरू तरबारद्वारा ढालिनेछौ, किनकि तिमीहरू परमप्रभुको पछि लाग्नदेखि फर्केका छौ। यसै कारण परमप्रभु तिमीहरूको साथमा हुनुहुने छैन। तर तिनीहरू जिद्दी गरेर त्यस पहाडको टाकुरामा चढे। तर परमप्रभुको बाचाको सन्दुक र मोशा चाहिँ छाउनीको बीचबाट हटेनन्। तब त्यस पहाडमा बस्ने अमालेकीहरू र कनानीहरू आइलागे, तिनीहरूलाई हिर्काएर होर्मासम्म तिनीहरूलाई मार्दै आए। अध्याय 15। बलिहरूको सम्बन्धमा परमप्रभुका नियमहरू। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, इस्राएलीहरूसँग कुरा गर र तिनीहरूलाई भन, जब तिमीहरू आफ्नो बसोबास गर्ने देशमा पुग्छौ जो म तिमीहरूलाई दिन्छु, अनि जब परमप्रभुका निम्ति मिठो बास्ना हुनलाई गाईबस्तु वा भेडा बाख्राबाट तिमीहरूले परमप्रभुलाई आगोद्वारा चढाएको बलि चढाउँछौ, चाहे त्यो होम बलि होस्, भाकल पूरा गर्नलाई चढाएको बलि, स्वेच्छा दान वा तिमीहरूका तोकिएका चाडहरूमा चढाइने बलि होस्, तब परमप्रभुलाई आफ्नो भेटी चढाउनेले अन्न बलिका निम्ति हिनको एक चौथाइ तेलसँग मिसिएको एपाको दशौं भाग मैदा ल्याओस्। अनि एक एक पाठा निम्ति तिमीले होम बलि वा बलिको साथमा अर्घ बलिको रूपमा हिनको एक चौथाइ दाखमद्य तयार पार्नु। अथवा थुमाका निम्ति तिमीले अन्न बलिका निम्ति हिनको एक तिहाई तेलसँग मिसिएको एपाको 10 भागका दुई भाग मैदा तयार पार्नु। अनि परमप्रभुका निम्ति मिठो बास्ना हुनलाई अर्घ बलिका निम्ति तिमीले हिनको एक तिहाई दाखमद्य चढाउनु। अनि जब तिमीले परमप्रभुलाई चढाउन होम बलि, भाकल पूरा गर्न चढाइने बलि वा मेलबलिका निम्ति एउटा बहर तयार पार्छौ, तब त्यसले बहरको साथमा अन्न बलिका निम्ति आधा हिन तेलसँग मिसिएको एपाको 10 भागको तीन भाग मैदा ल्याओस्। अनि परमप्रभुका निम्ति मिठो बास्ना दिने आगोद्वारा चढाइने बलिको रूपमा तिमीले अर्घ बलिका निम्ति आधा हिन दाखमद्य ल्याउनु। हरेक बहर, हरेक थुमा, हरेक भेडाको पाठो वा हरेक बाख्राको पाठोसँग निम्ति यस्तै गरियोस्। तिमीले तयार पारेका पशु बलिकोहरूको सङ्ख्या अनुसार, तिनीहरूको गन्ती अनुसार तिमीले एक एकका निम्ति त्यसै गर्नु। परमप्रभुका निम्ति मिठो बास्ना दिने आगोद्वारा चढाइने बलि चढाउँदा स्वदेशीहरू सबैले त्यही रीतिले यी कुराहरू गरून्। अनि कोही परदेशी तिमीहरूसँग बसोबास गर्छ वा तिमीहरूका पुस्ता पुस्तामा तिमीहरूको बीचमा बस्ने जो कोही छ, यदि त्यसले परमप्रभुका निम्ति मिठो बास्ना दिने आगोद्वारा चढाउने बलि चढाउन चाहन्छ भने तिमीहरूले जस्तो गर्छौ त्यसैले त्यस्तै गरोस्। अनि तिमी समुदायका र तिमीहरूको बीचमा बसोबास गर्ने परदेशीका निम्ति एउटै विधि तिमीहरूका पुस्ता पुस्तासम्म सदा रहिरहने एउटै विधि हुनेछ। जस्ता तिमीहरू त्यस्तै परदेशी परमप्रभुको सामु मानिन्छन्। तिमीहरू र तिमीहरूको बीचमा बसोबास गर्ने परदेशीका निम्ति एउटै व्यवस्था र एउटै नियम हुनेछन्। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, इजरायलीहरूसँग कुरा गर र तिनीहरूलाई भन, जब तिमीहरू त्यस देशमा पुग्छौ जहाँ म तिमीहरूलाई पुर्याउँछु, तब यस्तो होस्, जब तिमीहरूले त्यस देशका रोटीबाट खान्छौ तब तिमीहरूले परमप्रभुलाई एउटा उचाल्ने भेटी चढाउनु। तिमीहरूले मुछेको पिठोको आफ्नो पहिलो ढिकाको एउटा फुलौरो माथि उचाल्ने भेटीको रूपमा चढाउनु। खल्टाबाटको माथि उचाल्ने भेटी चढाए झैँ तिमीहरूले त्यसलाई चढाउनु। तिमीहरूका पुस्ता पुस्तासम्म तिमीहरूको मुछेको पिठोको पहिलो ढिकाबाट तिमीहरूले परमप्रभुलाई माथि उचाल्ने भेटी चढाउनु। अनि यदि तिमीहरूले अन्जानमा कुनै भुलचुक गर्यौ र परमप्रभुले मोशालाई बताउनुभएका यी सबै आज्ञाहरू पालन गरेनौ भने, अर्थात् परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको दिनदेखि उसो तिमीहरूका पुस्ता पुस्तामा उहाँले मोशाद्वारा तिमीहरूलाई आज्ञा गर्नुभएका सबै कुराहरू पालन गरेनौ भने, तब यस्तो होस्, समुदायले थाहा नपाइकनै अन्जानमा कुनै भुलचुक भएको छ भने सारा समुदायले परमप्रभुका निम्ति मिठो बास्ना हुनलाई होम बलिको रूपमा एउटा जवान बहर त्यसको अन्न बलि र त्यसको अर्क बलिको साथमा विधि अनुसार चढाओस् र पाप बलिका निम्ति बाख्राको एउटा पाठो चढाओस्। अनि इस्राएलीहरूको सारा समुदायका निम्ति पुजारीले प्रायश्चित गरोस् र तिनीहरूलाई क्षमा गरिनेछ, किनकि त्यो अन्जानमा गरिएको भुलचुक थियो। अनि तिनीहरूले अन्जानमा गरी भएको आफ्नो भुलचुकका निम्ति आफ्नो भेटी अर्थात् परमप्रभुका निम्ति आगोद्वारा चढाइने बलि र तिनीहरूको पाप बलि परमप्रभुको सामु ल्याउन्। अनि इस्राएलीहरूको सारा समुदायलाई र तिनीहरूको बीचमा बसोबास गर्ने परदेशीहरूलाई क्षमा गरिनेछ, किनकि सबै मानिसहरू अन्जानमा भुलचुकमा परेका थिए। अनि कुनै व्यक्तिले अन्जानमा पाप गर्यो भने त्यसले पाप बलिका निम्ति बाख्राको पहिलो वर्षको एउटा पाठो ल्याओस्। अनि जब त्यसले परमप्रभुको सामु अन्जानमा पाप गरेको छ, तब पुजारीले अन्जानमा पाप गर्ने त्यस व्यक्तिका निम्ति प्रायश्चित गर्नलाई त्यसका निम्ति प्रायश्चित गरोस् अनि त्यसलाई क्षमा गरिनेछ। चाहे इजरायलीहरूको बीचमा जन्मेको स्वदेशीका निम्ति वा तिनीहरूको बीचमा बसोबास गर्ने परदेशीका निम्ति होस्, अन्जानमा पाप गर्नेका निम्ति तिमीहरूको एउटै व्यवस्था होस्। तर जुन व्यक्तिले चाहे त्यो स्वदेशी होस् चाहे परदेशी होस् हठी भएर पाप गर्छ, त्यसले नै परमप्रभुलाई अपमान गरेको छ र त्यो व्यक्ति चाहिँ आफ्ना जनहरूको बीचबाट नष्ट गरियोस्, किनभने त्यसले परमप्रभुको वचनलाई तुच्छ ठानेको छ र उहाँको आज्ञा तोडेको छ। यसैले त्यो व्यक्ति पुरा रीतिले नष्ट गरियोस्, यसको अधर्म त्यसैमाथि परोस्। अनि इजरायलीहरू उजाड स्थानमा रहेको समयमा तिनीहरूले एउटा मानिसलाई विश्राम दिनमा दाउरा बटुलिरहेको भेटाए। अनि जसले त्यसलाई दाउरा बटुलिरहेको भेटाएका थिए, तिनीहरूले त्यसलाई मोशा र हारून सम्पूर्ण समुदाय कहाँ लगे। अनि तिनीहरूले त्यसलाई थुनामा राखे, किनभने त्यसलाई के गर्नु पर्थ्यो सो प्रकट भएको थिएन। अनि परमप्रभुले मोशालाई भन्नुभयो, त्यो मानिस निश्चय नै मारियोस्, छाउनी बाहिर सम्पूर्ण समुदायले त्यसलाई ढुङ्गाले हानोस्। अनि परमप्रभुले मोशालाई आज्ञा गर्नुभए अनुसार सम्पूर्ण समुदायले त्यसलाई छाउनी बाहिर लग्यो र त्यसलाई ढुङ्गाले हान्यो अनि त्यो मर्यो। परमप्रभुको आज्ञाहरूको सम्झना गराउने झुम्काहरू। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, इजरायलीहरूसँग कुरा गरेर तिनीहरूलाई भन, म तिनीहरूले आफ्ना निम्ति तिनीहरूका पुस्ता पुस्तामा आफ्ना वस्त्रहरूका किरानामा झुम्काहरू बनाउनु र त्यस किरानाको झुम्कामा निलो रङको फिता लगाउनु। अनि त्यो तिमीहरूका निम्ति एउटा झुम्का होस्, त्यस हेतुले कि तिमीहरूले त्यसलाई हेरेर परमप्रभुका सबै आज्ञाहरूको सम्झना गर्न सक र तिनलाई पालन गर्न सक र तिमीहरू आफ्नो हृदयको पछि र आफ्ना आँखाहरूको पछि नलाग, जसको पछि लागेर तिमीहरू वेश्याकर्म गर्ने गर्छौ। र तिमीहरूले सम्झना गर्न सक, मेरा सबै आज्ञाहरू पालन गर्न सक र आफ्ना परमेश्वरका निम्ति पवित्र बन्न सक। म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। मैले तिमीहरूको परमेश्वर हुनलाई तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याएँ। म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ।